कक्षा 10 को ग्रेड वृद्धिको रिजल्ट अब चाहिँ केही दिनमा आउँदैछ। कहिले आउँछ त्यसको पनि म प्रुफ सहित अन्तिममा भन्न गइरहेको छु। भिडियो अन्तिमसम्म एउटा पनि स्किप नगरिकन हेरिदिनु होला। रिजल्ट आउनुभन्दा अघि तपाईँले के के कुराहरू गर्नुपर्छ अथवा के के कुराहरू ध्यान दिनुपर्छ सबै कुराको बारेमा तपाईँलाई म आजको यसै भिडियोमा भन्न गइरहेको छु। र तपाईँलाई म ढिला नगरिकन विषयवस्तुमा लान चाहन्छु। विषयवस्तुमा लानुभन्दा पहिला प्लिज तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नु, छेउमा रहेको बेल आइकन दबाउनु र भिडियोलाई एक लाइक प्लिज गरिदिनु होला अनि मात्र सुन्नु होला भन्न चाहन्छु। र एसईई कक्षा 10 को चाहिँ धेरै साथीहरू फेल भएको कारणले गर्दाखेरि रि-इक्जाम दिनुभयो, यानि कि ग्रेड वृद्धि गर्नको लागि इक्जाम दिनुभयो। उहाँहरूको चाहिँ अब रिजल्ट मात्र 9 दिनभित्रमा आउँछ। भनेको मतलब आज मैले यो भिडियो बनाउँदाखेरि असोजको 6 गते हो साथीहरू। आज मैले भिडियो बनाउँदाखेरि असोजको 6 गते हो भने अब 9 दिनभित्रमा तपाईँको रिजल्ट आइसक्छ भनेर हामीलाई जानकारी प्राप्त भएको छ। र प्रुफको लागि तपाईँलाई म एउटा यहाँ तपाईँले स्क्रिनमा देखिरहनु भएको छ रुटिन अफ नेपाल बन्द भनेर तपाईँलाई थाहा छ, सबैभन्दा फ्यान फलोइङ भएको एउटा पेज हो। यो पेज चाहिँ एकदम सबैले मानेको, सबैले बुझेको पेजहरू हो। त्यस कारणले गर्दाखेरि यहाँ तपाईँले लेखेको देख्न सक्नुहुन्छ एसईई अपडेट भनेर एसईई रि-इक्जामको रिजल्ट नेक्स्ट विकभित्र आउने चान्स हाई छ एज पर अफिसियल भनेर भनेको छ। भनेको मतलब तपाईँको अब चाहिँ असोजको दोस्रो सातासम्ममा तपाईँको रिजल्ट आउँछ। दोस्रो साता भनेको चाहिँ आज भिडियो बनाउँदा 6 गते हो भने करिब करिब तपाईँको 14-15 गतेभित्रमा चाहिँ तपाईँको कक्षा 10 को ग्रेड वृद्धि सप्लिमेन्ट्री इक्जामको रिजल्ट चाहिँ आइसक्छ। यो कुरा बुझ्नुभयो। अब रिजल्ट आउनुभन्दा पहिला तपाईँले के के कुराहरूमा ध्यान दिने, के गर्नुपर्छ, अब त्यसको बारेमा तपाईँलाई म भन्छु है। अब सुन्नु होला मजाले। र अझै च्यानललाई सब्सक्राइब गर्नुभएको छैन प्लिज सब्सक्राइब गर्नु होला, भिडियो लाइक गर्नु होला र सक्दो सेयर गर्न भने नभुल्नु होला। प्लिज लाइक गर्नु होला, जसले गर्दाखेरि धेरै साथीहरूले थाहा पाउनुहुन्छ। र तपाईँले रिजल्ट आउनुभन्दा पहिला तपाईँले रिजल्ट हेर्ने तरिका पहिला जान्नुपर्ने हुन्छ। रिजल्ट हेर्ने तरिका तपाईँले अझै थाहा छैन भने मैले योभन्दा पहिला भिडियो राखिसकेको छु। थम्बनेल यही छ, तपाईँलाई मैले स्क्रिनमा देखिरहेको छु, यही थम्बनेल छ। तपाईँले यही थम्बनेलको आधारमा पनि हेर्न सक्नुहुन्छ। यसरी तपाईँले रिजल्ट आउनुभन्दा पहिला रिजल्ट हेर्ने तरिका थाहा पाउनुभयो भने त्यति बेला एकदम ट्राफिक जाम हुन्छ, तपाईँले आफ्नो रिजल्ट हेर्न पनि गाह्रो भइरहेको हुन्छ। त्यस कारणले गर्दा रिजल्ट हेर्ने तरिका तपाईँले अहिले नै सिक्नुभयो भने पछिको लागि एकदमै काम लाग्छ भनेर मैले तपाईँलाई यसको बारेमा जानकारी दिइहालेँ है। र अर्को कुरो भनेको तपाईँले चाहिँ रिजल्ट हेर्ने तरिका जानिसकेपछि तपाईँले आफ्नो एडमिट कार्डहरू तपाईँ सँगै राख्नुहोला। एडमिट कार्डको तपाईँको आफ्नो डेट अफ बर्थ, सिमल नम्बरहरू तपाईँले आफै थाहा पाउनुपर्ने हुन्छ, आफ्नो सिमल नम्बरहरू, त्यो कुराहरू चाहिँ तपाईँले आफै राख्नुहोला। र त्यसपछि तपाईँले लेख्ने कामहरू सबै कामहरू छोडिसक्नु भएको छ। तपाईँको वर्षौभरिको मेहनतहरूको फल चाहिँ अब तपाईँको अबको 10 दिनभित्रमा 9 दिनभित्रमा आउँदैछ भने तपाईँले चाहिँ अब यो 9 दिनभित्रमा चाहिँ एकदम भगवान् सरस्वती माताले चाहिँ एकदम तपाईँलाई साथ सपोर्ट दिनुहोला र सरस्वती माताको चाहिँ ध्यान गर्नुहोला, ढोग्नुहोला र तपाईँले सोचे आँटेको पुरा होस् भन्नुहोला। र तपाईँले यो भिडियोमा पनि जय सरस्वती माता भनेर भन्नुहोला। र तपाईँलाई चाहिँ लकले साथ पनि दिनुपर्छ। तपाईँले राम्रो लेख्दा लेख्दै पनि कति साथीहरू फेल भएको हामीले पाउँछौँ, त्यसमा चाहिँ के को दोष हुन्छ भन्दाखेरि लकले साथ दिएन भन्छौँ नि हामीले, हो। त्यसै कारणले गर्दाखेरि लकले पनि साथ दिनु एकदमै महत्त्वपूर्ण हुन्छ। त्यस कारणले गर्दाखेरि जय सरस्वती माता, जय सरस्वती माता भनेर चाहिँ एकदम यो भिडियोलाई चाहिँ एकदम 10,000 भन्दा बढी भ्युज पुर्याउनका लागि प्लिज तपाईँले फेसबुकमा पनि 10-15 ठाउँ चाहिँ सेयर गरिदिनु होला भन्न चाहन्छु। र तपाईँले यो कुरा चाहिँ सम्पूर्ण साथीहरूलाई भनिदिनु भयो भने चाहिँ तपाईँको पनि भलो हुन्छ, भगवान्ले पनि देख्नुहुन्छ नि त, हो यसले त यति मेहनत गरेको छ भन्ने कुरा हुन्छ। र तपाईँहरू चाहिँ लक्कीली तपाईँको पास मार्क्स तपाईँको 35% यानि कि 26.25 तपाईँको पर सब्जेक्टमा हो भने पनि तपाईँको कुनै कुनै सरहरूले चाहिँ तपाईँको आफ्नो 22, 23, 24, 25 आए पनि तपाईँको आफ्नो राम्रो लाग्यो भने, प्रेजेन्टेसन राम्रो लागेको छ भने उहाँहरूले पास गरिदिन सक्नुहुन्छ। हो, त्यो पास गरिदिने भनेको नि लकको आधारमा हो। त्यस कारणले गर्दा तपाईँको लकको पनि एउटा तपाईँको जोखना हुन्छ। त्यस कारणले गर्दाखेरि सक्दो सेयर गर्नुहोला। सम्पूर्ण साथीहरूलाई बेस्ट अफ लक भन्न चाहन्छु। मात्र अब 9 दिनभित्रमा चाहिँ रिजल्ट आउँछ, तपाईँको 9 दिन लाग्छ भन्ने पनि होइन, 9 दिनभित्रमा चाहिँ आइसक्छ भनेर चाहिँ हामीलाई गोप्य सूचना अनुसार जानकारी भइसकेको छ। यो कुरो चाहिँ तपाईँको रुटिन अफ नेपाल बन्दले पनि भनिसकेको छ। त्यस कारणले गर्दाखेरि यही कुरा तपाईँलाई मैले भन्नको लागि भने यो भिडियो बनाउँदैछु। पक्कै पनि तपाईँले आफ्नो मनमा उब्जिएका प्रश्नको एन्सरहरू तपाईँले यसै भिडियोमा पाइसक्नु भएको छ भन्ने मैले आशा लिएको छु। र योभन्दा पहिला पहिला पनि मैले कक्षा 10 बारे विभिन्न भिडियो बनाएको छु, त्यो मैले तपाईँले अझै हेर्नुभएको छैन भने मेरो पुरानो भिडियोहरू प्लिज हेरिदिनु हुनको लागि पनि अनुरोध गर्न चाहन्छु। सक्दो सेयर गर्नु होला, लाइक गर्नु होला, च्यानल अझै सब्सक्राइब गर्नुभएको छैन प्लिज सब्सक्राइब गरी बेल आइकन दबाउनु होला, जसले गर्दाखेरि मैले यस्तै भिडियो लाउनु छ तपाईँले आफ्नो युट्युब च्यानलमा चाहिँ नोटिफिकेसन पाउन सक्नुहुन्छ भन्दै सम्पूर्ण साथीहरूलाई चाहिँ best of luck, best of luck, best of luck भन्न चाहन्छु। केही जिज्ञासा भए कमेन्ट गर्नुहोला। सम्पूर्णलाई जय सरस्वती माता भनेर भन्नुहोला।